र माछा मार्न गएको भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा म लिङ्क राखिदिनेछु, गएर हेर्नु होला अनि इन्जोय गर्नु होला। ल साथीभाइहरू, म चाहिँ बिमार परेको छु है, यस्तो गाह्रो भइरहेछ मलाई चाहिँ, टाउको दुख्ने, रुघा खोकी, अनि शरीरहरू सबै कट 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 खाने, तपाईँको यस्तो दुख्ने, ज्वरो आउने एकदमै धेरै भइरहेको छ मलाई। अनि हामी मासु मार्न गएको थियौँ है, घाँटी पनि खसखसाउने, नाकबाट पनि पानी झर्याझरी गर्ने, अनि खोकी पनि त्यसै त्यसै लागेर रातभरि नै गाह्रो भयो मलाई। अब मासु मार्न गएको खासमा अब चिसो पानीमा धेरै खेलियो, त्यसो भएको हुँदाखेरि चाहिँ चिसो गाडिएको भन्ने पनि आशंका लाग्यो। अनि पानी तताएर पिइरहेको छु। खाना पनि खानलाई त्यति चाहिँ मन पनि छैन, रुचेको पनि छैन खाना खानलाई। अनि त्यही हो, अनि आजको चाहिँ दिनचर्या चाहिँ आफ्नै चाहिँ हेल्थलाई केयर गर्दै बितिरहेको छ। अब मेन त त्यही हो, अब जति मासु मारिएन त्योभन्दा धेरै चाहिँ आफ्नो शरीरलाई चाहिँ हानि पुग्यो भनौँ न, त्यस्तो हो। अब त्यसमा हाम्रो मनोरञ्जन त छँदै नै थियो, हामीले मासु मार्दै घाँस काट्दै रमाइलो गऱ्यौँ। हाम्रो चाहिँ छिमेकी गाउँको निर्बहादुर कटवाल दाई हुनुहुन्थ्यो, एकदमै धेरै रमाइलो गर्ने मान्छे। अनि उहाँहरूसँग चाहिँ जे होस् रमाइलै भयो, तर म चाहिँ अहिले अस्वस्थ छु, मलाई चाहिँ धेरै नै गाह्रो भइरहेछ। अनि मैले गएर चाहिँ औषधि पनि ल्याएर औषधि पनि सेवन गरिरहेको छु। अहिले पनि यो पछाडि टाउको चाहिँ एकदमै धेरै दुख्ने, यो यता त सबै गलेको, यस्तो हात खुट्टाहरू सबै चाहिँ दुख्ने भइरहेछ है। अनि त्यो तपाईँहरूसँग चाहिँ अब भ्लगिङ चाहिँ मैले अब गरि नै राखेको छु, आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्दै। अब हर हालमा जुनसुकै अवस्थामा पनि परिस्थितिमा पनि तपाईँहरूसँग सुख दुःख बाँड्नकै लागि भनेर मैले प्रयास गरिरहेको छु। युट्युबको यो यात्रामा अनगिन्ती साथीभाइहरू चाहिँ भेटघाट भयो र कोही साथीहरू कता छुटे, कोही कता पुगे, अब सबै आफ्नो आफ्नो काममा आफ्नो आफ्नो सुरमा होलान्। सबै साथीभाइहरूलाई एकदमै धेरै मिठो सम्झना छ। र अब चाहिँ माघे सङ्क्रान्ति आइसक्यो, अब भोलि त माघे सङ्क्रान्ति भइहाल्यो, अब सायद माघे सङ्क्रान्ति पनि खल्लो हुन्छ होला भन्ने लागिरहेछ मलाई। अब त्यो मेन चाहिँ आफ्नो हेल्थ नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र आफ्नो हेल्थलाई केयर गरिरहेको छु। अब सबैजनालाई जो जतिले भिडियोहरू हेरिदिनु भएको छ र माया गरिदिनु भएको छ, सबैजनालाई हृदयदेखि नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ यो छोटो एउटा चाहिँ म्यासेज तपाईँहरूसँग, अब अहिले चाहिँ बोल्न सक्ने नै भइरहेको छु, म बोलि नै रहेको छु। मलाई राति चाहिँ एकदमै धेरै गाह्रो भएको थियो, त्यसो हुँदाखेरि अब सबै कुराहरू त सेयर गर्दै नै गइरहेको छु मैले भ्लगमा, अन्त यो कुरा पनि सेयर गरौँ न भन्ने हिसाबले समय र परिस्थितिले भ्याएसम्म चाहिँ भिडियो तपाईँहरूसँग मैले बाँडी नै रहेको छु। त्यही हो कुरा। अब आगामी दिनमा कस्तो के हुन्छ त्यो चाहिँ तपाईँहरूले यसो हेर्दै गरिदिनु होला, माया गर्दै गरिदिनु होला। र नयाँ साथीभाइहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्दै गर्नुहोला। आगामी दिनमा तपाईँहरूसँग भेट्ने मेरो बाचा छँदैछ भन्दै आजको यो छोटो मिठो बसाइबाट म बिदा हुन चाहन्छु। अनि खासमा अब यहाँ मेरो फ्यामिलीमा पनि धेरैलाई नै रुगाखोकीले च्यापिराखेको अवस्था छ। मेरो छोरो भयो, मेरो चाहिँ वाइफ, सबैलाई रुगाखोकीले एकदमै धेरै नै सताइरहेको अवस्था छ। अब चाँडै नै निको होस् भन्ने कामना गर्दछु, राम्रो होस् र फेरि पनि तपाईँहरूसँग आएर रमाइलो गर्दै भ्लगहरू बनाउँदै भिडियो बनाउँदै सुख दुःख बाँड्दै हिँड्ने, चाँडै नै निको भएर आउने बाचा गर्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। सबैजनालाई मनैदेखि thank you so much. फेरि भेटौँला हामी नेक्स्ट टाइम।